क्यामेरा पछाडि म आम साधारण मान्छे जस्तै हो होइन।
हजुर,
म आज पनि घरभित्रको शीतल केसी र बाहिरको शीतल केसीमा धेरै फरक छु। यहाँबाट मैले आफ्नो जीवनको गुजारा चलाइरहेको छु। केही स्वार्थ पनि छ मसँग। मैले सबै कुरा यो भन्दिनँ कि यो समाजको लागि गरेको त होइन, आफ्नो लागि पनि गरेको मैले।
आफ्नो लागि पनि।
मलाई यस्तो नभए पनि म ठिक छु, म त्यो कुरा स्वीकार्नुपर्छ भनेरै म यो लाइनमा आएको। नत्र मैले आफ्नो जीवनलाई अलि राम्रै विलासी बनाउन सक्ने सोच भएको भए फर्दर अरू काम पनि गर्न सक्थेँ। नयाँ फिल्डमा आउँदा, नयाँ एउटा संसारमा आउँदा पक्कै पनि दुःख कष्ट त हुन्छन्, त्यो त साधारण कुरा हो भन्ने चाहिँ मैले लाग्छ।
हजुर, आदरणीय दर्शकवृन्द नमस्कार, म विवेक लोप्चन। हामीले यस कार्यक्रममा जुन उज्यालो नेटवर्कको विशेष कार्यक्रममा चाहिँ फरक फरक व्यक्तित्वहरूलाई निम्त्याउँदै फरक उहाँको चाहिँ जीवनसँग सम्बन्धित, करियरसँग सम्बन्धित विभिन्न प्रश्नहरू गर्दै आएका छौँ। आजको क्रममा भने हामीले अभिनेता शीतल केसी हुनुहुन्छ। विशेष त उहाँ चाहिँ यो क्षेत्रमा लागेको लगभग 2 दशकभन्दा बढी भइसकेको छ। आफ्नो जीवन नै यो क्षेत्रमा व्यतीत गरिसक्नु भएको छ। उहाँको चाहिँ सुरुवाती जीवनदेखि अहिलेको हालसालै गर्नुभएको गतिविधिलाई लिएर हामी कुराकानी गर्छौँ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, एकदम धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छु।
केमा व्यस्त हुनुहुन्छ आजकल? के गर्दै हुनुहुन्छ विशेष त?
अब म कलाकार हो।
हजुर
अब कलाकारिता सम्बन्धी चाहिँ अब सिनेमा, टेलिसिरियल अनि म्युजिक भिडियो अनि यसो बचेको टाइममा चाहिँ विभिन्न सङ्घ संस्थासँग चाहिँ म आबद्ध छु, त्यही सङ्घ संस्थाको कामहरू अनि यस्तैमा दिन बितिरहेको छ।
हजुर। अब सुरुवातमा तपाईँ सिरियलबाट आउनुभयो, अहिले पनि सिरियल त गरिरहनु भएको छ तपाईँले।
हजुर।
यो एउटा खालको छ नि, के भन्छ यसलाई, सुरुमा जुनबाट उदाउनुभयो तपाईँ, जुन सेक्टरबाट, त्यसैलाई नछाडेको भन्ने मिल्ने अथवा के भन्ने, आफ्नो भूमि नबिर्सेको भन्ने कि अथवा एउटा धरातल?
होइन होइन, यस्तो हो, मैले मेरो भूमि नबिर्सौँ भनेर सबै कुरालाई सेक्रिफाइस गरेर चाहिँ सिरियल मात्रै गरेको चाहिँ होइन। पक्कै पनि म पनि मान्छे हो, ममा पनि केही अहमता होला, केही मसँग लोभ पनि होला, चाहना इच्छाहरू होलान्।
हजुर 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 हो हो हो
म्युजिक भिडियो काम गर्ने, सिनेमा काम गर्ने त्यो ममा पनि थियो, मैले त्यो गरेँ पनि।
हजुर
र अहिलेको सन्दर्भमा फेरि अहिले यो टेलिश्रृङ्खलाको एउटा राम्रो बजारमा फेरि अर्को माहौल बन्दै गयो। अनि म आफू पनि टेलिसिरियलबाट उदाएको कलाकार भएको कारणले चाहिँ विभिन्न प्रोडक्सनहरूले मलाई फेरि खोज्नुभयो अनि फेरि काम गर्न थालेँ, फेरि निरन्तरता दिन थालेँ।
हजुर
म कलाकार हो, कलाकारिता गर्नुपर्छ। जुन चिजबाट म बजारमा आएको थिएँ त्यसलाई मैले बिर्सेँ भने पर पक्कै पनि मैले गरेको कलाकारितालाई मैले अन्याय गरेको महसुस हुन्छ मलाई।
हजुर।
म कलाकार बन्नु छ, कलाकारिता गर्नु छ र जहाँ जे गर्दा पनि ठिक हुन्छ भन्ने चाहिँ मैले मान्यता राख्छु।
अब अहिले तपाईँको चलचित्र रिसेन्टली केही चलचित्रमा काम गर्नु भएको छ कि छैन? अब रिलिजको तयारी अथवा के छ चलचित्रसँग सम्बन्धित कुराहरू?
मेरो चाहिँ अधुरो प्रेम कहानी रिलिजको अब तयारीमा छ।
हजुर
यो चाडपर्व अब सकियो, अब यसपछि तुरुन्तै रिलिजको क्रममा छ। अर्को सिनेमा अब छिटै नै अब फिल्ममा जाने चाहिँ वर्कआउट भइरहेको छ, तयारी भइरहेको छ।
हजुर। त्यो सिनेमा पनि चाहिँ एउटा खालको धार छ नि, सिनेमाको धार हेरौँ न। अहिले कतिपय चलचित्रहरू जुन चलचित्र चाहिँ पत्याउँदो थिएन, तपाईँले अहिले भर्खरै चलेको रिसेन्टली चलिरहेको चलचित्र पूर्णबहादुरको सारङ्गी हेर्नुभयो?
मैले हेर्न भ्याइसकेको छैन।
छैन, तर चर्चा अलि।
बजारको चर्चा चाहिँ प्रतिक्रियाहरू सञ्चार माध्यमबाट अब विभिन्न चाहिँ साइडहरूबाट देखिरहेको छु, मैले सुनिरहेको छु।
हजुर हजुर। अलि धार चेन्ज भएको भन्ने कि जुन सुरुको जुन पहिला पहिलाको चलचित्रमा अलिकति कहानी होइन, एउटा खालको रोदन अलि बढी हुन्थ्यो, अहिले चाहिँ चलचित्रको एउटा मार्केटै किन अलिकति फरक भएर गइरहेको छ? समयको माग भन्ने कि यसलाई के भन्ने?
होइन, समयको माग हो। सिनेमामा हरेक विभिन्न कालखण्डमा सिनेमाहरूले चाहिँ आफ्नो चाहिँ रूप परिवर्तन गरेको पाइन्छ।
हजुर
त्यस्तै अहिले पनि अब सिनेमा अलिकति चाहिँ ढलमल लागेको यो विगत केही समय पहिलादेखिबाट, किनकि साँच्चै सिनेमाहरू राम्रो सिनेमा नबनेका पनि हुन सक्छन्।
हजुर हजुर
राम्रो सिनेमा बन्दा त चल्दो रहेछ त। बाह्र गाउँ राम्रो चल्यो, एउटा एक्सन प्रधान मुभी हो। सारङ्गी एउटा चाहिँ सेन्टिमेन्टल एउटा पारिवारिक सिनेमा बन्या हो है।
हजुर,
अब छक्का पन्जा एउटा आफ्नै बेसमा बनेको फिल्म हो। राम्रो सिनेमा बनाउने भने त चल्दो रहेछ भन्ने कुरा त प्रमाणित त भयो नि है।
हो।
विभिन्न दर्शकहरूले सिनेमाकर्मीहरूलाई नितान्त एकदम चिन्तित बनाएको थियो कि नेपालमा सिनेमाहरू चल्न छोडे, बन्न छोडे भन्ने एकदम चिन्ता भइरहेको थियो। तर अब अवस्था त्यस्तो नरहला, किनकि राम्रो सिनेमा चाहिँ बन्दो रहेछ, राम्रो सिनेमा चल्दो रहेछ र राम्रो सिनेमालाई दर्शकले चाहिँ माया गर्नु रहेछ भन्ने कुरा यसबाट त प्रमाणित भइसक्यो नि।
कतिपय चलचित्र लगानी चाहिँ उठाउनै नसक्ने, दुई चारवटा सोमै उठ्ने खालको हुन्छ नि, यसलाई चाहिँ कसरी भन्ने? कुनै चलचित्र राम्रो हुँदा हुँदै पनि दर्शकहरू अथवा त्यसमा प्रमोसन भन्ने कि के भन्ने?
कहिलेकाहीँ त्यस्तो हुन्छ, कहिलेकाहीँ सिनेमा राम्रो बनेर पनि नचल्न सक्छ, त्यो प्रमोसनमा चाहिँ एकदम कमी आएर पनि हुनसक्छ, र रुचाउँदा रुचाउँदै पनि नचलेको कहिलेकाहीँ त्यस्ता एकाध घटनाहरू त हुन्छन् नै, तर सबैमा त्यस्तो लागु हुँदैन। हामीले पनि हेरौँ न, यहाँ मात्रै नभएर बलिउडका फिल्महरू, हलिउडका फिल्महरू पनि अत्यन्तै राम्रो फिल्महरू चाहिँ नचलेको पनि पाउँछौँ। कहिलेकाहीँ त्यस्तो हुन्छ होइन। नेपालमा पनि कहिले एकाधा त्यस्तो घटना त घट्छन्, तर सबै त्यस्तो हुँदैन।
अब एउटा तपाईँ सिरियल गरिरहनु भएको व्यक्ति भनौँ न, कतिपय सिरियल जतिको पनि हुँदैन कि फिल्महरू, किन हो त्यो कमजोरी?
हजुर।
तपाईँले कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
होइन, अब फिल्महरू चाहिँ सबै राम्रै प्रोजेक्टका राम्रै सिनेमा बन्छन् भन्नु पनि छैन।
हजुर
यहाँ मात्रै होइन, तपाईँको बलिउडमा हेर्नुभयो भने पनि हामीलाई के लाग्छ भन्दा चाहिँ बलिउडबाट हामीले किनेर ल्याउँछौँ सिनेमा, किन्दाखेरि हामीले बेटर नै बेस्ट नै ल्याउँछौँ, अनि सब पब्लिकलाई लाग्छ कि त्यहाँ यस्तै सिनेमा बन्दा रहेछन्, त्यहाँ पनि धेरै यहाँभन्दा खतम फिल्म पनि त्यहाँ बन्छन् कि है।
हजुर,
अब यहाँ पनि बन्छन्, सबै सिनेमाहरू राम्रो सिनेमा मात्रै कहाँ बन्छ र? मान्छेको प्रयास हो, सोच हो, प्रयोग गरिरहेको हुन्छन् आफ्नो क्षमतालाई होइन।
जस
कतिपय राम्रो पनि हुन्छ, कतिपय नराम्रो हुन्छ होइन।
एउटा जुन पिक आवरमा तपाईँको जुन चलचित्र दिनुभयो तपाईँले, त्यो हिसाबमा अहिलेको चलचित्र तपाईँको घटेको हो?
पक्कै पनि हो। जुन मैले काम एकदम निरन्तर काम गरिरहँदा, म बजारमा आइरहँदाखेरि जुन निरन्तरता थियो चलचित्रको मेरो, त्यसमा अलिकता कम चाहिँ पक्कै पनि आएको हो, किनभने एउटा समयको एउटा माग हो।
हजुर हजुर
र त्यति बेला चाहिँ मलाई करियर प्लस रहर पनि थिए।
हजुर हजुर
अब अहिले रहर भन्दा पनि करियरतिर चाहिँ अलिकता आफूलाई पनि त्यतापट्टि झुकाव राख्छु। अब सिनेमा गर्नु नै ठुलो कुरो होइन, सिनेमा गरिसकेपछि त्यसले बजारमा केही अर्थ राखोस्, केही भ्यालु होस् भन्ने चाहिँ मान्यता राखेर पनि अलिकति हिडन चाहिँ म आफै पनि भएको हो।
हजुर। यसमा जस्तै किन त्यस्तो केही समस्या अथवा तपाईँको बिचमा एउटा जुन रफ्तारमा गर्दै हुनुहुन्थ्यो बिचमा जुन?
होइन, यस्तो भयो, कस्तो पनि ठ्याक्कै तपाईँको मेन त यो के अरे भूकम्प आयो।
हजुर हजुर
भूकम्प पछि एकदम भूकम्पले अब एकदमै थिला थिला नै पार्यो।
हजुर
फेरि त्यो बजार फेरि आउनलाई धेरै गाह्रो भयो।
हजुर,
अब फेरि सिनेमा मेरो रिलिज हुने क्रम थियो, फेरि के भयो, कोभिड आइदियो। कोभिडले फेरि अर्को धक्का लाग्यो। अनि यो बजारै अलिकति अब अस्थिर रह्यो कि थिर रहेन, उपयुक्त समय भएन।
त्यो सिनेमाको लागि उपयुक्त समय भयो। हजुर
उपयुक्त समय नभएपछि उपयुक्त सिनेमाहरू हामीले गर्न पाएनौँ है।
हजुर
त्यो कारणले चाहिँ अलिक ढिलो भएको। अब माहौल चाहिँ फेरि हामीले अभिनय गर्ने जस्ता सिनेमाहरू, हामीले खेल्ने सिनेमाहरू चाहिँ बल्ल अब बजारमा बन्दैछन्।
हजुर
बजारमा ती सिनेमाहरूले फेरि भ्यालु राख्दैछ होइन।
हजुर।
त्यसको लागि फेरि हामी कडा एकदम मेहनत गर्दैछौँ।
अब तपाईँलाई यसरी बुझ्दा पनि भयो, जस्तै कतिपय चाहिँ जुन कलाकारहरू कुनै विषयवस्तु उठान हुँदाखेरि अलि बोलिहाल्ने, अभिव्यक्ति दिइहाल्ने खालको, तर तपाईँको त्यो कन्ट्रोभर्सी अलिक कम देख्छौँ हामी, त्यो चाहिँ किन होला?
हजुर। होइन, यस्तो छ, कस्तो छ भने म आफू त्यति धेरै छापाहरूमा चाहिँ नआए पनि हुन्छ भन्ने चाहिँ चाहना राख्ने मान्छे हो।
हजुर
कामलाई ध्यान दिनुपर्छ, काम राम्रो गऱ्यो भने अब छापामा आइहालिन्छ नि भन्ने चाहिँ मैले धारणा राख्छु। चाहिँ बेकारमा त्यो वाइगत कुराहरूमा भर्सक चाहिँ त्यस्तो कुराहरूमा टाढै रहौँ भन्ने पनि आफूले एउटा सोच राख्छु, त्यो कारणले पनि हुनसक्छ।
हजुर, जुन एउटा खालको जुन बजारमा जुन विषयवस्तु आयो त्यसमा अभिव्यक्ति चाँडै दिनुहुन्न होइन, सामाजिक सञ्जालबाट होस् अथवा मिडियामा गएर।
यस्तो पनि हो, त्यो प्रतिक्रिया दिइहाल्ने नलेज पनि त हुनु पर्यो नि। त्यो नलेज मसँग कम भएको पनि हुनसक्छ।
सबै कुरा त म जान्दैन नि।
तर कहिलेकाहीँ जस्तै अब यो जुन बाह्र गाउँ मुभी आउँदा पनि कतिपय कलाकारहरूले यो मुभीको बारेमा पनि विभिन्न टिका टिप्पणी गरेको हामी सुन्यौँ।
हजुर हजुर
तर एउटा खालको गसिपहरू टाइपको क्या, एउटा विभिन्न खालको कहिले चाहिँ चल्दैन यो फिल्म भन्ने त्यस्तो टाइपको चाहिँ त्यस्तो समान व्यवहार गर्नुहुन्छ तपाईँले?
होइन होइन, यस्तो छ, कस्तो छ नि, म आफू पनि सिनेमाकर्मी हो।
हजुर
आज म कलाकार छु, भोलि डिरेक्टर होला या प्रड्युसर होला, सिनेमा मैले मेकिङ गरौँला, बजार त यही त हो नि है।
हो
अब यिनी सिनेमाहरू चल्दै भने त हाम्रो सिनेमा पनि चल्छ नि। पहिला त बजार खोज्नु पऱ्यो नि है।
हजुर
मैले पक्कै पनि सबै सिनेमाहरूलाई त्यति बेला सबैलाई मैले सामाजिक सञ्जालबाट मैले सेयर पनि गरेको छु सबैलाई है।
हजुर
मेरो व्यक्तिगत कसैसँग केही पनि छैन। सिनेमा चल्नु भनेको सिनेमा हामी चल्नु हो। आज एकजना चल्नुभयो, भोलि हामी चल्छौँ, पर्सि अर्को चल्छ। पहिला बजार त घर त राम्रो बनाउनु पऱ्यो नि है। अनि पो टिकिन्छ त। हाम्रो त पेसै प्रोफेसनलै यही हो है।
हजुर।
अब यसमा चाहिँ हामी यो चल्ने ऊ नचल्ने भनेर त भन्न सबैले चल्नुपर्छ, सबै बाँच्नुपर्छ।
अब अहिले सिरियलकै कुराकानी गर्नुपर्दा तपाईँले चाहिँ सिरियल गर्दै हुनुहुन्छ नि, सिरियलमा जुन कथा विषयवस्तु हुन्छ अलि लम्ब्याएको होइन, त्यसैलाई अब के हुन्छ भन्ने जुन क्युरिसिटी दर्शकहरूलाई हुन्छ नि, त्यो खालको सिरियल गरिरहँदाखेरि त्यो पात्र त रियल त होइन, तर तपाईँ त डुब्नुहुन्छ नि जुन सिरियलको उत्योमा, त्यो पहिल्यैदेखिको घटनाहरू याद हुँदाखेरि त्यो आफूलाई म त्यो पात्र हो कि यस्तो भइरहेको हो नि त खास मेरो लाइफमा भन्ने त्यस्तो फिल आउँदो रहेछ तपाईँले जस्तै सिरियलमा गर्नुहुन्छ नि।
हजुर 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 होइन, त्यस्तो हुँदैन। सबै सिनेमाको सिरियलको क्यारेक्टरमा आफूले त्यो भएकाहरू कुराहरू नहुन पनि सक्छन् है। म डक्टर त होइन नि, पुलिस त होइन नि, मैले त्यस्तो क्यारेक्टर गर्नुपर्ने हुन्छ र त्यो मैले त्यो फिल गर्न सक्नु पर्यो, त्यो एक्टिभिटिजलाई मैले क्याच गर्न सक्नु पर्यो र चाहिँ सकभर हुबहु प्रस्तुत गर्नु पर्यो।
हो हो हजुर।
त्यसैलाई भन्छन् अभिनय।
अब एउटा खालको चाहिँ जुन कमाइको हल्लाहरू पनि हुन्छ, एउटा चलचित्र खेलिसकेपछि यति लाख डिमान्ड भन्ने पनि हुन्छ नि, तपाईँको चाहिँ के छ, मतलब चलचित्र खेल्यो भने मैले यति लाख लिन्छु भन्ने?
हजुर। त्यो सार्वजनिक नगरौँ होला, त्यो मेरो एकदम इन्टरनल कुराहरू हुन् होइन।
हजुर हजुर
के भन्छन्, एउटा उखान छ नि, केटा मान्छेको के स्यालेरी नसोध्नु के के भन्छन् नि।
हजुर हजुर हजुर। ए मतलब एउटा खालको जुन बजारमा कतिपयले यति लाखौँ लिए भन्ने खालको पनि सुन्छौँ नि हामी, चलचित्र अभिनेताहरूले कलाकारहरूले, के सत्य हुनसक्छ तपाईँ आफै चलचित्र गर्नुभएको हिसाबले?
हजुर। अब हुनसक्छ, अब कतिपय कुराहरू अब गफिसका कुराहरू पनि होलान्, कोही सत्यता होलान् होइन। केही त्यसको सेरोफेरोमा चाहिँ पक्कै पनि हुन्छ होला, त्यही भएर त छापामाहरू आउँछ होइन।
हजुर।
तर म त्यस्तो चाहिँ रेटै नहुने त होइन, आफ्नो एउटा हुन्छ होइन। तर पनि त्यति धेरै त्यसलाई चाहिँ फन्डा गर्न म चाहन्न।
अब सिनेमाकैमा जाउँ न, जस्तै यस्तो खालको सिनेमा चाहिँ नेपालमै बनेको छैन, अब यस्तो कुराहरूले उठाउनुपर्छ सिनेमाबाट भन्ने खालको, त्यो खालको केही सोच्नु भएको छ तपाईँले?
हजुर। होइन, अब यस्तो छ, मैले सोच्नु भन्दा पनि अब नेपालमा पनि अब हामीले चाहिँ जस्तै ऐतिहासिक सिनेमाहरू पनि बन्नुपर्छ है, जस्तै नालापानी बन्यो, त्यस्तै त्यस्तै अरू चाहिँ हामीसँग धेरै चाहिँ घटनाहरू छन्।
हजुर।
त्यस्तै त्यस्तै एकदम ग्रान्ड ग्रान्ड फिल्महरू चाहिँ ऐतिहासिक चाहिँ जुन हिस्ट्री बोकेका चाहिँ कुराहरूलाई लिएर पनि सिनेमा बन्नुपर्छ, जुन चाहिँ लोप भइसके ती कथाहरू तथा तथा घटनाहरू। कमसेकम सिनेमाले पनि जनताहरूलाई एउटा पाठशालाको सब्जेक्ट पनि बन्न सक्छ है। सिनेमा एज ए इन्टरटेनमेन्ट मात्र त होइन नि त, एउटा शिक्षा हो, सन्देश हो है। कतिपय कुराहरू हामीले सिनेमा हेरेर पनि त सिक्छौँ नि। र त्यस्ता त्यस्ता ऐतिहासिक घटनामा ओरिएन्टेटेड भएका चाहिँ सिनेमा पनि बन्नुपर्छ भन्ने चाहिँ अलिकति मान्यता राख्छु मैले।
अब तपाईँकै व्यक्ति विशेषमा अलि जानु मन लाग्यो।
हजुर
सुरुमा सिरियल खेल्नको लागि तपाईँ एउटा खालको चान्स पाउनुभयो तपाईँले सुरुमा सिरियल खेल्नलाई, त्यसपछिको दिनपछि तपाईँ यही क्षेत्रमा भिज्नुभयो।
हजुर हजुर।
सुरुको जुन चाहना होइन, अलिकति तपाईँ अब हिरो बन्छ भन्ने टाइपको, तपाईँको साथी सङ्गत पनि त्यस्तै टाइपको होइन, अलि त्यो हिसाबले पनि एउटा आउनुभयो नि यो सेक्टरमा। अहिले त तपाईँ हुनुहुन्छ, तर त्यो सुरुको बेलादेखिको चाहिँ जर्नी तपाईँको सुनाउनुहोस् न।
अब यस्तो हो, म कलेज पढिरहँदा चाहिँ साथीहरूले चाहिँ मलाई जहिले पनि भनिरहन्छु म एकदमै मलाई तिमी सिनेमा खेल, तिमीलाई सिनेमा खेल्न सुहाउँछ भन्ने कुराहरू चाहिँ भन्नुहुन्थ्यो।
हजुर
मलाई त्यस्तो चाहिँ लाग्दैन थियो खास चाहिँ, सिनेमा भन्ने कुरा त मेरो दिमागमै थिएन। पछि एक्सिडेन्टली चाहिँ सिनेमा लाइनका मान्छेसँग मेरो भेट भयो, उहाँले चाहिँ सिरियल खेल्नलाई प्रस्ताव गर्नुभयो।
हजुर
अनि म खास त्यति बेला चाहिँ म पुरै यो मेरो करियर नै यतै लान्छु भनेर मैले एक्टिङ गरेको थिइनँ। एक दिनको लागि बोलाउनु भएको थियो, अनि एक दिन गएँ म चाहिँ, अनि काम गरेँ। संजोगले त्यो काम राम्रो पनि भएछ है।
हजुर,
त्यसपछि फेरि त्यो प्रड्युसरले फेरि अर्को मलाई सिरियलको लागि चाहिँ अफर दिनुभयो। अनि त्यसपछि मलाई पनि केही ऊर्जा मिल्यो, अनि फेरि अर्को सिरियलमा काम गरेँ। निरन्तर दुईवटामा गरेँ, तिनवटामा गरेँ, निरन्तर तिनवटामा गरेँ, चारवटामा गरेँ। गर्दा गर्दै अनि मेरो अब करियर मैले यहीँ खोज्नुपर्छ, मैले करियर यहीँ बनाउनुपर्छ, मेरो फ्युचर नै यहीँ छ भनेर चाहिँ म तुरुन्तै यतापट्टि मैले आफ्नो चाहिँ प्लान चेन्ज गरेर अनि निरन्तर आजसम्म काम गरिरहेको छु।
यही सेक्टरमा हुनुहुन्छ।
हजुर
सुरुमा तपाईँको सम्भावना त जुन खालको छ नि, सिरियल गर्दै जानुभयो, तपाईँ त्यो बेला धेरै बिजी हुनुहुन्थ्यो, 4-5वटा सिरियल पनि एकैचोटि भ्याउनु भएको थियो होइन?
हजुर।
त्यो सिरियल गर्दाखेरिको चाहिँ जुन अर्काइभ छ नि भिडियोहरू, त्यो भिडियोहरू सुरक्षित छन् अहिले? पहिलाको भिडियोहरू, तपाईँको सिरियल खेल्नुभएको, अभिनय गर्नुभएकोहरू?
त्यो थाहा छैन। नेपाल टेलिभिजनबाट कास्ट हुन्थ्यो सम्भवतः, नेपाल टेलिभिजनमा त्यो सुरक्षित होला त्यो फाइलहरू।
हजुर हजुर
गहना, वंश, अब तिमी पुरुष, भाग्य आफ्नो, यात्रा जिन्दगी, आफन्त, ती त सत्य पनि खेलेको थियो दुई चार एपिसोड।
हजुर हजुर
अनि झड्का, परिबन्ध, झन्डै एक दर्जन मैले सिरियलहरू नेपाल टेलिभिजनबाट मैले खेलेका सिरियलहरू कास्ट भएका थिए। अब सायद त्यो मसँग त त्यो फाइलहरू छैन, नेपाल टेलिभिजनसँग हुनसक्छ सम्भवतः।
हजुर, छैन। तर जुन करियर चाहिँ तपाईँको हुँदै जाँदाखेरि होइन, केही समय अगाडि चाहिँ मैले खेलेको थिएँ भनेर त्यो कुराहरू पछि हेर्न पनि पाउनु भएन।
हजुर,
त्यसो भए अर्काइभमा होला सायदै, तर अहिले त्यो हेरौँ भन्दाखेरि त्यो बेलाको यङ म्यान तपाईँ अहिले त्यो छैन।
होला सायद। आफूसँग
त्यसो भए भिडियोजहरू
छैन, छैन, त्यो छैन, त्यो केही पनि छैन मसँग पनि अब।
अब त्यो बेला एउटा खालको स्थान त्यो बेला जुन सिरियलले बनाउनलाई महत्त्वपूर्ण भूमिका निर्वाह भयो।
हजुर।
त्यसपछिको अब के पनि थियो भने नि, अब एउटै सिरियलमा प्रति काम गरिसकेपछि अर्को सिरियलमा काम चाहिँ गर्नको निम्ति हतपत दिँदैन थियो होला नि त प्रड्युसरहरूले, किनभने त्यो अनुहार एउटा खालको फेस बिग्रिसक्यो भनेर त्यो काम गर्नु चाहिँ तपाईँले दिइन्थ्यो?
होइन, त्यस्तो थिएन। मलाई त एकदम निरन्तर काम गर्नलाई चाहिँ अब प्रोडक्सनबाट चाहिँ मलाई एकदमै प्रेरित नै गर्नुहुन्थ्यो। अब यस्तो पनि हो नि त, मैले धेरैभन्दा धेरैमा काम गरेँ भने धेरै चाहिँ मेरो चिजहरू बजारमा आउँछ, मेरो मार्केट हुन्छ र अरू पनि त त्यो अनुसार चाहिँ लेभलमा जान्छ नि है। त्यो कुराले होला त्यस्तो मसँगबाट छेक बार केही पनि गर्नु भएन। मैले टाइम आफूले चाहिँ म टाइम म्यानेज गर्नु सक्नु पऱ्यो होइन। त्यस कारणले मैले निरन्तर तिनवटा चारवटामा सिरियलमा मैले काम गरिरहेको थिएँ मैले त्यति बेला।
मतलब उहाँहरूलाई त्यस्तो केही प्रड्युसरहरूले अथवा डिरेक्सनको पार्टबाट तपाईँले त्यस्तो पाए?
त्यस्तो ह्याम्बर केही भएन, किन टाइम चाहिँ मैले म्यानेज गर्नु पऱ्यो, म आफूले त्यो सक्नु पऱ्यो, कसैलाई ह्याम्बर चाहिँ पार्नु भएन होइन। त्यो टाइम मैले म्यानेज गरेँ, बरु आफूले चाहिँ जति सङ्घर्ष गरेँ पनि होइन, कसैलाई पनि मैले त्यस्तो म टाइम दिन सकिनँ, म यस्तो भएँ उस्तो भएँ यताउता गरेर कसैलाई पनि मैले जहाँसम्म लाग्छ मैले दुःख दिइनँ है।
हजुर हजुर।
त्यो कारणले पनि अब उहाँहरूले मलाई कहिले पनि त्यस्तो गर्नु भएन,
सिरियल केही समय गरिसक्नु भएपछि होइन यो क्षेत्रबाट अलि अलग हुने कि भन्ने कोसिस पनि भयो?
कहिले पनि भएन। त्यो चाहिँ मैले अघि पनि भनेँ नि, जब म नआउनु थियो फिल्ममा आएँ, मैले काम गरेँ, अब मैले यही फ्युचर खोज्नुपर्छ, अब मेरो फ्युचर यहीँ छ, मेरो भविष्य यहीँ छ, मैले यही गर्नुपर्छ, नगर्नु थियो यही गर्नुपर्छ भन्ने मेरो मानसपटलमा आयो।
हजुर हजुर।
अनि निरन्तर काम गरिरहेँ, मैले दायाँ बायाँ केही पनि सोचिनँ,
अहिलेसम्म त्यसो भए त्यो यो क्षेत्रलाई लिएर रिग्रेट हुनुभएको छैन?
कहिले पनि छैन, मैले छैन, हुने पनि छैन।
रिग्रेट हुने पनि छैन, हुनुहुन्न अब?
होइन, फेरि अर्को कुरा के हो भन्दाखेरि मैले सुरुमा आउँदाखेरि एकदम स्टडी गरेर आएँ। स्टडी भन्दा पनि मैले आफ्नो प्लान गरेँ, म यहाँ चाहिँ यो लाइनबाट म स्टार नभए भने, म यहाँ चाहिँ भयङ्कर विलासी जीवन जिउन पाइनँ भने पनि म सेटिस्फाई चाहिँ हुनुपर्छ है, म सन्तुष्टि हुनुपर्छ है, त्यो कुरा म स्वीकार्नु सक्नुपर्छ है भन्ने कुरा मैले त्यति बेला चाहिँ आफूलाई फाइनल गरेँ नै म आएको हो।
हजुर, भनेपछि पहिल्यै प्रिपेयर हुनुहुन्थ्यो तपाईँ।
म निरन्तर आफूलाई चाहिँ कर्मलाई ध्यान दिन्छु, मैले यसको रिजल्ट हेर्दिनँ, मलाई यस्तो नभए पनि म ठिक छु।
ठिक छु।
म त्यो कुरा स्वीकार्नुपर्छ भनेरै म यो लाइनमा आएको, नत्र मैले आफ्नो जीवनलाई अलि राम्रै विलासी बनाउन सक्ने सोच भएको भए फर्दर अरू काम पनि गर्न सक्थेँ।
अब त्यो बेला तपाईँले सोच्नु भएको थियो कि चाहिँ हिरोहरू होइन, एउटा खालको चाहिँ अर्कै खालको लाइफस्टाइल हुन्छ होइन, त्यही आफै हिरो हुनुभयो, एउटा जुन खालको स्टारडम बनाउनु भयो, त्यसपछि चाहिँ के फरक पाउनुभयो त अरूमा, अरूको स्टारडम होइन, एउटा खालको त्यो पिक पोइन्टमा अहिले पनि तपाईँले धेरै म्याक्सिमम् नम्बर अफ हाम्रो पुस्तासम्मको त चिन्नुहुन्छ, हाम्रो पुस्ताभन्दा मुनिकोले अब तपाईँको चलचित्र सायदै सिरियल हेर्दै हुनुहुन्छ मलाई लाग्छ जहाँसम्म होइन, त्यो खालको चाहिँ बेला कतिको फरक पाउनुहुन्छ त तपाईँले, पाउनुभयो त?
हजुर, त्यस्तो मलाई कहिले पनि फरक लागेन। म चाहिँ हुन्छ नि आफूलाई म यस्तो भएँ उस्तो भएँ भन्ने किसिमको भित्रदेखि आफूलाई चाहिँ एउटा अहमता केही भनौँ न, केही चाहिँ एउटा उत्साह हुन्छ नि, त्यस्तो मलाई कहिले पनि फरक लागेन। मलाई यो मेरो एउटा काम हो, जब हो है।
हजुर
म जब क्यामेराको अगाडि मात्रै आफूलाई कलाकार लाग्छ, इभन आजको डेटमा पनि क्यामेरा पछाडि म आम साधारण मान्छे जस्तै हो होइन।
हजुर हजुर
म आज पनि घरभित्रको शीतल केसी र बाहिरको शीतल केसीमा धेरै फरक छु है। बाहिर आउँदा फरक मेरो रूप हुन्छ भने भित्र फरक रूप हुन्छ मेरो होइन।
हजुर।
त्यस्तो मलाई त्यो अहमता खतरा केही पनि लागेन मलाई। मेरो एउटा ओन्ली जब हो त्यो, यो जब हो, मैले चाहिँ काम गर्नुपर्छ, त्यसबाट मैले आफ्नो जीवन चलाउनुपर्छ, मैले राम्रो ड्युटी गर्नुपर्छ भन्ने मात्रै मलाई ध्यान छ।
अब एउटा खालको चाहिँ छ नि, जस्तै सिरियलको काम अहिले त प्याक नै छ तपाईँको, म्याक्सिमम् गर्दै हुनुहुन्छ सबैतिर।
हजुर हजुर।
कहिलेकाहीँ यस्तो जुन कोरोनाको कोभिडको टाइममा पनि तपाईँले गर्नुभयो सिरियलहरू,
सिरियल गरेको थिएन मैले त्यही बेला, गरेन।
सिरियल गर्नुभयो।
भिडियो म्युजिक भिडियोहरू काम गरेको थियो।
अब कहिलेकाहीँ अरू काम केही एक्स्ट्रा गर्नुपर्छ कि भन्ने लाग्ने, जस्तै बिजनेसहरू टाइपको त्यस्तोहरू केही सोच्नु भएको छ अथवा गर्दै हुनुहुन्छ?
छैन छैन छैन, त्यस्तो केही पनि छैन। मैले यदि बिजनेस गर्नु पर्यो भने, मैले फर्दर अरू केही गर्नु पर्यो भने अब यही सिनेमा लाइनमै गर्छु म चाहिँ।
हजुर,
मैले भने अरू त मसँग नलेजै छैन, अरू मैले जानेकै छैन, चिनेकै छैन।
अरूमा गर्नुहुन्न।
मैले जाने मसँग जुन नलेज छ, जुन मसँग डेडिकेटेड छ, यही लाइनमा छ होइन। भोलि चाहिँ म कुनै डिरेक्टर हुन सक्ला या प्रड्युसर हुन सक्ला या कुनै प्रडक्सन कम्पनी चलाउन सकुला होइन। जे गर्छु यही लाइनमै गर्छु म।
अब जीवनको लगभग 2 दशक कति वर्ष हुनुभयो तपाईँ? लगभग 2 दशक लगभग भइसक्नुभयो नि। आफ्नो यत्रो लाइफ तपाईँले बिताउनु भएको छ होइन, यो क्षेत्र यहाँसम्म ल्याउनु पनि एउटा खालको तपाईँको ठुलो योगदान छ नि नेपाली चलचित्र क्षेत्र जुन एउटा ग्रो अप हुने बेला जुन अहिलेसम्मको पुस्ताले पनि तपाईँलाई हेरेर पनि त नायक बनेका धेरै कलाकारहरू हुनुहुन्छ नि त, नायकहरू।
हजुर हजुर।
एउटा त्योदेखि यहाँसम्मको जर्नीमा छ नि लगभग तपाईँले गणेर चाहिँ कतिवटा म्युजिक भिडियो, कतिवटा सिरियल अथवा कतिवटा चलचित्र गर्नु भ्याउनु भयो अहिलेसम्म?
त्यस्तो ठ्याक्कै त मैले गनेको छैन। म्युजिक भिडियो गरेँ होला, 250-300 त म्युजिक भिडियो खेल्ने होला, लोकदोहोरी आधुनिक पपहरू गरेर।
हजुर हजुर।
टेलिसिरियलहरू चाहिँ
प्राय भागमा हुन्छ त्यो सिरियलहरू।
भाग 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 हुन्छ, मतलब टाइटल त एउटै भयो नि है।
हजुर हजुर हजुर
टाइटल चाहिँ लगभग अहिलेसम्म 20-25वटा चाहिँ मैले सिरियलहरू गरेँ होला, कास्ट भएका।
हजुर हजुर
कास्ट नभएका त कति गरेँ त्यो चाहिँ थाहा छैन होइन।
हजुर
कास्ट भएका टेलिभिजनहरूबाट, विभिन्न युट्युब साइटहरूबाट रिलिज भएको कतिपय 25-30वटा त मैले फरक फरक टाइटलको चाहिँ सिरियल गरेँ होला। त्यो पनि मेगा सिरियल तपाईँको 400, 500, 600 भागसम्म त्यो गरेँ। अनि सिनेमा मैले त्यही 2-3 दर्जन जति गरेँ, 3 दर्जन ओभर पनि गरेँ होला मैले।
हजुर। सुरुको चलचित्र तपाईँले गर्नु हुँदाखेरि होइन, त्यसपछिको जुन खालको एउटा रफ्तारमा चलचित्रपट्टि पनि अगाडि बढ्नुभयो तपाईँ, सिरियलबाट एक स्टेप अगाडि भन्न मिल्छ चलचित्रलाई?
हजुर, मिल्छ मिल्छ,
अलिकति एक स्टेप अगाडि बढ्नुभयो हो।
एक स्टेप अगाडि हो।
यसलाई चाहिँ सुरुमा कसले साथ दिनुभयो?
म सिरियल खेलिरहेको थिएँ निरन्तर। मलाई चाहिँ केही डाइरेक्टर प्रड्युसरले मलाई सिनेमा खेल्नलाई अफर गरिरहनु भएको थियो। केही सिनेमाहरूमा जुरेन, कहिले के कहिले क्यारेक्टर कहिले के त्यस्तै जुरेन। लास्ट आवरमा आएर तपाईँको जाल भन्ने सिनेमामा चाहिँ सबै कुराहरू त्यसमा जुर्यो, मिल्यो भने क्यारेक्टर वाइजदेखि लिएर पर्छन्। अनि त्यसमा मैले काम गरेँ।
हजुर।
त्यसको निर्देशक ऋषि नेउपानेजी हुनुहुन्थ्यो, उहाँले मलाई अफर गर्नुभयो। जालचित्र गरेँ। जालचित्रले चाहिँ बजारमा राम्रै त्यति बेला चाहिँ कलेक्ट गरेको थियो, राम्रै भएको थियो। त्यसपछि फेरि निरन्तर सिनेमातिर अनि काम गर्न थालेँ होइन।
त्यो जुन अब तपाईँको एउटा जुन राजेश, मेरो राजेश दाई चलचित्रको बारेमा कुरा गर्नुपर्दा होइन, तपाईँले त्यहाँ पनि काम गर्नुभएको थियो, त्यो चलचित्रसँग चाहिँ कसरी चाहिँ जोडिने मौका मिल्यो तपाईँलाई?
हजुर। हजुर। प्रोड्युसरले चाहिँ एउटा उहाँको चाहिँ एउटा सपना रहेछ राजेश हमाललाई लिएर सिनेमा बनाउने।
हजुर।
अनि अब कथा उहाँहरूको चाहिँ कथा बनाउँदा नै अब दाजुभाइको क्यारेक्टर निस्केको रहेछ होइन।
हजुर हजुर
त्यसपछि मलाई खोज्नुभयो डाइरेक्टर प्रोड्युसरहरूले, अनि भाइको क्यारेक्टर गर्नलाई सुहाउँछ भनेर मलाई चाहिँ सोच्नु भएछ, मलाई खोज्नुभयो। अनि त्यसरी हामी भेट भयो।
हजुर।
अब अफर आएको पक्कै पनि राजेश दाईसँग काम गर्नु त मेरो लागि ठुलो कुरो थियो, सौभाग्य कुरा थियो।
हजुर।
अनि झन् एकदम खुसी लाग्यो, सँगै काम गऱ्यौँ होइन। केही चलचित्र केही हदसम्म राम्रो पनि भयो बजारमा होइन, अत्यन्तै खुसी लाग्यो।
हजुर। अब त्यो जुन त्यहाँ भएका कतिपय जुन डायलगहरू होइन, त्यो जुन स्क्रिप्टहरू याद चाहिँ कसरी गर्नुहुन्छ तपाईँले?
हजुर।
ए स्क्रिप्ट पढिजाउँ जस्तै त्यो फ्याट्टै त्यो स्क्रिप्ट हेर्नुहुन्छ होइन, त्यही हावभावमा आउनु पऱ्यो।
हजुर हजुर।
कति टेकसम्म खानुभएको थियो सुरुको चलचित्र गर्नु हुँदा?
होइन, खाइन्छ, टेक खाइन्छ, किनकि त्यहाँ मेरो मात्रै सोचले काम गर्दैन है।
हजुर। हजुर।
म फरक सोचले डायलग बोल्छु, डिरेक्टरले फरक सोचले खोजिरहनु भएको हुन्छ है, स्टोरीले फरक सोच मागिरहेको हुन्छ, चाहिरहेको हुन्छ।
हजुर।
त्यो म्याच गर्न त दुई चार टेक, एक दुई टेक त खाइहालिन्छ नि, त्यो ठुलो कुरो होइन।
हजुर। सुरुको टेक र जुन सुरुको चलचित्र अनुभव छ नि, जुन खालको गर्नुभएको छ नि, त्यो सिरियलमा गर्नुभएको कामले गर्दाखेरि सब अलिकति प्लस पोइन्ट पनि भएको हो।
अलिकति चाहिँ मलाई सहज चाहिँ भयो, किनकि त क्यामेरा फेस गरिरहेको थिएँ मैले, त्यति मलाई धेरै गाह्रो भएन।
हजुर। हजुर हजुर
तर यस्तो हुन्थ्यो, सिरियल भनेको कस्तो हुन्छ नि, मोटामोटी स्क्रिप्ट के अरे स्टोरी थाहा हुन्छ, किनकि यस्तो यस्तो हुन्छ।
हजुर हजुर
सिनेमा भनेको एकदम सर्टेनली टाइमको हुन्छ, त्यो चाहिँ अब पहिले ब्यान्डिङ गरिसकेको हुन्छ होइन।
हजुर हजुर
त्यसमा चाहिँ काम गर्नलाई अलिकति अप्ठ्यारो हुन्छ है।
हजुर
अझ तपाईँ कतिपय पहिला पहिला त स्क्रिप्टै पाइँदैन थियो हामीले होइन, अन the स्पटमै लडिदिन्थ्यो होइन, यस्तो किसिमको डायलग गर्नु भन्नुपर्ने हुन्थ्यो।
हजुर। त्यो स्पोर्टमै गएर। हजुर
त्यसरी चाहिँ हामीले गर्थ्यौँ। सुरुमा सबै कुरा सिक्ने हो।
हजुर
सुरुमा म डायलगलाई मात्रै ध्यान दिन्थेँ, म डायलग कसरी बोल्ने मात्रै भन्ने मलाई त्यो प्रेसर हुन्थ्यो भने पछि पछि आएर होइन त्यो डायलग भन्ने ठुलो कुरो होइन, अनि अब त्यसको चाहिँ हामीले सेन्स बुझ्नुपर्छ, त्यसको चाहिँ भाव बुझ्नुपर्छ।
हजुर हजुर।
भाव सेन्स र त्यसको चाहिँ भन्न खोजेको कुरा बुझ्यो भने डायलग आफै नै पनि आउँछन् क्या।
होइन त, त्यो जमाना थियो नि त त्यो बेला।
हजुर हजुर।
त्यो र जुन जति कलेक्सन हुनुपर्ने छ नि अहिले र पहिलेमा अहिले कम भएको कि बढी अथवा कसरी भन्ने, त्यो बेलाको हिसाबमा त्यो धेरै थियो।
अब यस्तो हो, अब क्यालकुलेट गर्दा त झन्डै झन्डै उस्ता उस्तै नै हो। त्यति बेला चाहिँ अब थोरै ठाउँ थियो स्रोतहरूको, अहिले स्रोतहरूको धेरै ठाउँहरू छ। इभन मोबाइलमा हामीले हेरे पनि त्यसबाट पनि पैसा आउँछ है, सिनेमा हलमा हेरे पनि त्यहाँबाट पैसा आउँछ। ऊ त्यति बेला थोरै थियो, टिकटहरू अहिले धेरै छ। अब पहिलाको पैसाको मान्यता धेरै थियो, कम थियो, अहिलेको मान्यता अलिक कम छ, धेरै छ। क्यालकुलेट गर्दा उस्ता उस्तै नै हो। आज 1 करोडको काम हिजो 1 लाखले गर्थ्यो नि होइन,
आखिर एउटै हो।
एउटै हो।
यो के भइरहेछ हेर्नु, फेरि फेरि गर्नु हो। कति मिनट त? 28 30। ए ल, अब लाइफका यो क्यामेरामा कट गर्छु, कतिपय कुराहरू चाहिँ अलि दुःख लाग्दो कुराहरू केही छन् भने भन्नुहोस् न, त्यस्तो टाइपको के अलि मोटिभेट हुने टाइपको।
कर गर्नुहोस् न। त्यस्तो त खास त मेरो लाइफमा मैले पछुताउने तरिकाले मैले यो जिन्दगीमा यति मैले मिस्टेक गरेँ, गल्ती गरेँ भन्ने त मेरो खासै के यस्तो केही पनि छैन है। मैले जहिले पनि भनिरहेको छु, सङ्घर्ष गर्दा, नयाँ फिल्डमा आउँदा, नयाँ एउटा संसारमा आउँदा पक्कै पनि दुःख कष्ट त हुन्छन्, त्यो त साधारण कुरा हो भन्ने चाहिँ मैले लाग्छ।
हजुर
यहाँसम्म म आफ्नो एउटा ट्राभलिङ हुँदा सिनेमा लाइनमा एउटा नितान्तै एक्लै आएको म, यो मेरो चाहिँ सपोर्ट गर्ने, मलाई केही गर्ने कोही पनि थिएन इन्डस्ट्रीमा होइन। आफै काम गर्दै गएँ, मान्छेहरूको मन जित्दै गएँ, निरन्तर काममा ध्यान दिँदै गएँ, आफ्नो डेडिकेटेड, मेरो आफ्नो चाहिँ समर्पित ले चाहिँ मलाई सबैले चाहिँ काम दिनुभयो, त्यो माया पनि गर्नुभयो र सबै कुरा आशीर्वाद पनि थिएनन्, मेरो आफ्नो डेडिकेटेड पनि थिएँ, मेहनत पनि थिएँ। त्यति हुँदा हुँदै पनि जिन्दगीमा चाहिँ म यहाँ आज 2 दशक एउटा ट्राभलिङ गरिरहँदा कलाकारितामा केही हदसम्म दर्शकसँग छाउन पाएँ भने केही मैले आफ्नो व्यक्तिगत जीवन पनि गुमाएको छु, व्यक्तिगत लाइफ गुमाएको छु, व्यक्तिगत चाहना गुमाएको छु, कति इच्छा आकाङ्क्षाहरू कुल्चिएर हिँडेको छु होइन, त्यो मलाई थाहा छ होइन। तर पनि मलाई त्यसमा पनि पछुतो छैन। म जे उद्देश्यले आएको थिएँ, मैले कलाकारिता गर्छु र कलाकारिता गर्नुपर्छ भनेर उद्देश्यमा आएको थिएँ, त्यो रिच अब कति हदसम्म गरेँ, कति हदसम्म गरेको छैन होइन, त्यो त रिजल्टले बताउला। तर पनि त्यस्तो छैन। म एक दिन सुत्न नपाएको होला, एक दिन ढिलो भयो होला, एक वर्ष करियरमा ढिलो भयो होला, एक दुई छाक खान नपाएको होला।
तर त्यस्तो खालको एउटा खालको जुन लास्टै नै एउटा खालको हुन्छ नि, त्यो कुरा सम्झिँदा पनि अहिले आँसु आउने खालको भावुकता
त्यस्तो छैन मेरो। मलाई त्यो मैले भने नि, मेरो कुराले मलाई कहिले पनि दुःखी बनाउँदैन। म अलिक फरक खाले मान्छे हो। म अरूको दुःखले चाहिँ बरु मलाई छुन्छ, तर मेरो कुराले म सम्भवतः आजको डेटसम्म मेरो आँखाबाट आँसु आएन।
छोला किन त्यसरी? मतलब मन स्ट्रङ अथवा बुझ्ने शैली फरक बनाउनु भयो?
खै मलाई खै म अचम्म पर्छु कहिलेकाहीँ, म आफूलाई गर्छु, तर मलाई त्यो फिलै हुँदैन। मेरो आफ्नो कुराले मलाई कहिले पनि दुःखी बनाउँदैन क्या।
जस्तै आफ्नो कतिपय भाग्यकै कुरा गरौँ न, आफ्नो चाहिँ भाग्यसँगै के पनि जोडिँदो रहेछ भने अब एउटा तपाईँको मानिस एउटा चुच्चोरोमा चढ्यो भने अर्को चुच्चोरो देखिहाल्छ भन्छन् नि, त्यस्तो कति पटक भएको छ तपाईँलाई? यतिसम्म चाहिँ म सफल हुन्छु, फिल्म भयो भन्ने थियो, फेरि अर्को गर्न मन लाग्छ, त्यस्तो अहिलेसम्म पनि खड्किरहेको हुन्छ?
खड्किन्छ नि, यदि त्यो खड्केन भने त मेरो कामको त पूर्णविराम लगाइहाल्यो नि। अझै पनि मलाई जोस छ, अझै पनि म चाहिँ आजभन्दा 20 वर्ष काम गरेको सिरियलमा फेरि आज म काम गर्दैछु है। अझै त्यसलाई मलाई अझै ऊर्जा अझै दिइरहेको छ होइन। आजको टिनेजर कोही युवा चाहिँ कलाकारमा ममा मलाई लाग्छ केही फरक मैले त देख्दिनँ। निरन्तर उहाँहरूसँग म अहिले पनि काम गरेको छु, 12 घन्टा, 16 घन्टा, 18 घन्टा दिनमा अझै पनि निरन्तर काम गरेको छु, झन् मलाई ऊर्जा मिलिरहेको
अब यसले के अब कलाकारितामा कतिपयको सम्भावना एउटा खालको लाइफ छैन भन्नेहरू पनि हुनुहुन्छ नि, तपाईँ त यो बाहेक त केही गर्नुभएको छैन होइन, निरन्तर हुनुहुन्छ।
छैन।
यसमा चाहिँ के छ, कसरी चाहिँ गर्नुहुन्छ त तपाईँले?
यस्तो छ, कस्तो छ भने मलाई लाग्छ आजको डेटमा निरन्तर कामलाई चाहिँ फोकस गरेर अब आफूलाई कामलाई चाहिँ कर्म मानेर डेडिकेटेड भएर काम गरियो भनेदेखि चाहिँ आजको डेटमा बाँच्ने आधार छ होला। त्यस्तो भयङ्कर राम्रो विलासी लाइफ नहोला, तर बाँच्न सक्ने सम्भावना छ आजको डेटमा।
कलाकारिताबाटै पाल्न सकिन्छ आफ्नो
आफ्नो जीवन चाहिँ पाल्न सकिन्छ। चाहना कहाँबाट बढ्यो भने विज्ञानको प्रविधिबाट बढ्यो। त्यत्रो वैज्ञानिकले आविष्कार गरेको चिज चाहिँ मैले नराम्रो भन्न त मिल्दैन नि है, होइन? म त एउटा साधारण मान्छे होइन। जे भएको छ त्यो राम्रो भएको छ नि। हिजो हामीलाई आज हामी घर परिवारसँग चाहिँ चिठी पठाउँथे पहिला, त्यो पनि महिनौ 2 महिना पुग्थे, मान्छे मरो जिउँदो थाहा छैन। आज हामी परिवारसँग साथीभाइसँग निरन्तर हामी मिनट मिनटमा हामी कन्ट्याक्टमा छौँ।
तर पहिलाभन्दा झन् नजिक हुनुपर्ने सम्बन्धहरू अहिले टाढा भएका हो कि जस्तो पनि लाग्दैन तपाईँलाई? जुन डिजिटल मात्र रमाउनु भयो क्या, फिजिकल भेटघाटै छैन होइन, एउटा खालको
होइन, यस्तो छ त भने नि, अब हामी दिनदिनै मिनट मिनटमा हामी कन्ट्याक्टमा छौँ, त्यति भेट्दा त्यति माहौल हुँदैन है। वर्षौँ हामी गायब भएर भेट्दाखेरि त्यसको महत्त्व भयङ्कर हुन्छ है। पहिला त्यो थियो है,
जस्तै अहिले पनि तपाईँले याद गर्नुभयो भने गाउँमा सबैजना भेला भएको छन् तर आफ्नै मोबाइलमा व्यस्त छन्।
छन्। अब पहिला पहिला तपाईँको चाहिँ कोही कलाकारिताहरू बाटोमा देख्दा यता त कति झुम्मिने कुराहरू हुन्थे है। आजभोलि कसैलाई कसैको वास्ता छैन होइन, मोबाइलै हेरिरहेको छ है।
हजुर,
अब त्यो मान्छेलाई अहिले त्यो प्रविधि, सब प्रविधिको कारणले यो प्रविधि त चाहिँ छर्लाङ त मार्नै पर्छ नि यो त समयको माग पनि हो, यो विज्ञानको प्रविधि पनि हो, होइन?
यसपछि तर त्यसलाई चाहिँ जुन ग्याप छ नि, यसलाई चाहिँ कसरी हेर्नुहुन्छ? जस्तै हामीलाई एकअर्कामा नजिक भन्दा नि टाढा लगिरहेको छ जस्तो लाग्दैन तपाईँलाई?
होइन, यस्तो हामी त्यो जुन परिवेश हजुरले भने जस्तो जुन परिवेशबाट हामी हुर्क्यौँ, जुन परिवेश हामीले चाहिँ व्यतीत गऱ्यौँ गाउँमा, आजको बच्चाहरूले त्यो गर्नु पर्दैन है। र हामीले जुन भोगिरहेका थियौँ त्यो लेभलबाट यो लेभलमा आउनलाई हामीलाई अलिक गाह्रो भए पनि तर स्वीकार्नुपर्छ।
तर हेर्नुहोस् न, जुन खालको एउटा अहिलेको बालबच्चाहरू सँगै हुँदाखेरि कतिको निकटता, पहिलाको जमानाका निकटता, अलिकति सद्भाव एकअर्कामा होइन, ठुलो मान्छे देखेपछि रेस्पेक्ट, त्यो अहिलेको पुस्तामा किन घटिरहेको छ त?
अब यस्तो हो क्या, तपाईँ कस्तो भन्दै चाहिँ हामी त के प्रविधिमा अगाडि छौँ र अहिले तपाईँको युरोपियन कन्ट्री, अब अमेरिकन पश्चिमी कन्ट्रीमा हेर्नुभयो भने यो अझै कति डेभलप छन्, अझै धेरै कति बच्चाहरू आमा बाउसँग इष्टमित्र आफन्तबाट धेरै टाढा छन् है।
हामीभन्दा अगाडिका देशहरू। हो हजुर।
तर पनि त्यहाँ भयङ्कर भयङ्कर वैज्ञानिकहरू, भयङ्कर भयङ्कर प्रविधिहरू, भयङ्कर भयङ्कर चाहिँ आविष्कारहरू गरेका छन् त। त्यो जुन माया, ममता, रेस्पेक्ट, इज्जतले त जिन्दगी त चल्दैन नि। जिन्दगी चल्न र आविष्कार गर्न र जिन्दगीमा के गर्न त अलिकति त्याग तपस्या र चाहिँ के अरे अलिकति ग्याप त हुनैपर्छ।
अब त्यसलाई पनि एउटा खालको कसरी लिने भन्दाखेरि यही सेक्टरमा पनि तपाईँ कलाकारितामा हुनुहुन्छ नि, जस्तै पहिलाको पुस्ता जस्तै तपाईँले गुरु देख्ने साथ अहिले पनि ढोग्नुहुन्छ होला सायदै, होइन, एउटा होइन आधार सत्कार गर्नुहुन्छ।
डेफिनेटली।
तर अहिलेका पुस्तालाई न गुरु चाहियो एउटा खालको भनौँ न, किन यस्तो भइरहेछ भन्ने प्रविधिले नै हो लास्टमा त।
पर्दैन
यसका बेफाइदा पनि त छन् नि, होइन र?
छन्।
यसलाई चाहिँ कसरी लिने त?
अनि यस्तो छ, कस्तो छ भने तपाईँको एउटा चाहिँ हाम्रो जुन संस्कार संस्कृतिमा यो कुरा रहेन भन्ने कुरा त हो नि है।
हजुर,
तर पनि त्यो मान्छेले एउटा न एउटा प्रविधिलाई गुरु माने होला है, अथवा कुनै उसलाई कुनै वेलाई चाहिँ उसले गुरु माने होला। एकजनाले त गुरु त मान्नै पर्यो नि, होइन? र अब गुरु भनेर गुरु ढोगेर मात्रै चाहिँ तथास्तु आशीर्वाद लिएर पनि जिन्दगी चल्ने त होइन नि। जिन्दगी त आफूले चलाउने एउटा त्यो त एउटा ऊ रेस्पेक्ट मात्रै हो, होइन?
रेस्पेक्ट
किनभने जीवन चलाउनलाई छोरा हुन्छ, बुहारी हुन्छ, आमा बुवा हुन्छ, एउटा सिस्टमलाई एउटा चाहिँ लामबद्ध रूपमा बाँध्नलाई बनाइदिएका तिनी नाताहरू हुन्। तिमी छोरा हो, छोराको ठाउँमा बस्नुपर्छ, बाबा बाबाको ठाउँमा बस्छ, मम्मी मम्मीको ठाउँमा, भाइ भाइ, त्यो एउटा चाहिँ जीवन चलाउनलाई एउटा बाँधिएका तिनीहरू चाहिँ एउटा नाता सम्बन्धहरू हुन्। ती यदि त्यो नाता सम्बन्ध नदिएको भए त्यो घर एउटा भाँड भैलो हुन्थ्यो।
सिस्टम बनायो भनौँ न।
सिस्टम बनाएको एउटा यो सिस्टममा एउटा चल्यो भने त्यसको मजा फरक छ नि।
अब पढेको भन्दा पढेको मान्छेले थाहा हुन्छ भन्छन् नि, यस्तो खालको कुराहरू जुन तपाईँको लाइफमा धेरै पटक भएको होला, केही सम्झाउनुहोस् न यस्ता घटनाहरू।
धेरै छन्। अब मैले चाहिँ सिनेमा पढेको थिइनँ, पढेर सिनेमा भन्ने बुझेँ। त्यति धेरै एक्टिङ मैले धेरै पढेको थिइनँ, मैले पढेरै सिकेँ।
पढ्नु भएको थिएन? हजुर हजुर।
डान्स त्यति धेरै सिक्न पाएको थिएन, डान्स केही हदसम्म म गर्छु, होइन? त्यो सबै पढेर भएका कुराहरू हुन् है। पढेर भन्दा पनि प्र्याक्टिकल्ली अझै मान्छेलाई तन्दुरुस्त बनाउँछ, अझै एकदमै एकदम ऊ बनाउँछ, मान्छेलाई चुस्त बनाउँछ।
अब आफूलाई आइडल चाहिँ कसलाई मान्नुहुन्छ? आफ्नो आइडल चाहिँ कसलाई मान्नुहुन्छ त?
सबै व्यक्तिहरू हुनुहुन्छ मभन्दा धेरै सिनियर व्यक्तिहरू, होइन? उहाँहरूको जीवनी, उहाँहरूको कलाकारिता, उहाँहरूको चाहिँ ऊ सिनेमाहरू हेरेर मलाई प्रेरित गर्यो, आकर्षित गर्यो, अनि मलाई पनि यो फिल्ममा आउनलाई चाहिँ मोहित तुल्यायो। धेरैजना हुनुहुन्छ मभन्दा सिनियर, प्रायः धेरैजना हुनुहुन्छ।
लामो समय बाँच्ने आकाङ्क्षा चाहिँ हुन्छ कि हुँदैन रहेछ?
मान्छेमा हुन्छ,
धेरै वर्ष बाँचोस्, हजारौँ वर्ष बाँच्नु भयो भने कहिले नमरोस् भन्ने खालको, तर हामी एक दिन मरेर जानुपर्छ।
मरेर जाने।
यसलाई चाहिँ कसरी हुन्छ?
तर मान्छेले त्यतापट्टि कहिले सोचे होइन, सबै कुरा सोच्छ, मर्ने कुरा कहिले सोच्दैन। तपाईँले याद गर्नुहोस् होइन, सबै कुरा सोच्छन् मान्छे, तर मर्ने कुरा कहिले सोच्दैनन्।
र आफ्नो उमेरको मापदण्ड पनि भरिसक मान्छेले सोच्दैनन् है। यदि त्यतापट्टि हामी धेरै सोच्यौँ भने जिन्दगी मान्छेलाई चाहिँ निराशपन आउँछ। तपाईँ विचार गर्नुभएको छ, तपाईँ सबै कुरा छ, मर्ने कुरा कहिले सोच्नुहुन्छ? सोच्नुहुन्न। त्यो मान्छेको नेचर हो,
मर्ने कुराले कतिपयले निराश बनाइसक्यो, निराश बनाइरहेको हुन्छ नि, यसलाई चाहिँ कसरी बाहिर निकाल्ने?
निराश बनाउँछ। होइन, मर्ने कुरालाई निराश होइन, त्यो त अब फेरि फरक उतिर गयो होइन, आध्यात्मिकतिर भयो होइन।
अलि आध्यात्मिक भयो यो प्रश्न। हजुर
मान्छेलाई त्यस्तो किसिमको चाहिँ अब चाहिँ हेरेसमेन्ट छ, त्यस्तो मेरो ऊ छ भने त्यतापट्टि ट्रिटमेन्ट गर्न जानु पऱ्यो होइन, होइन, त्यहाँसम्म जानु हुँदैन होइन,
हजुर हजुर। तर मर्ने कुरालाई लिएर हामी धेरै सिरियस हुनु हुँदैन भन्ने।
हुँदैन, त्यतापट्टि जानै हुँदैन। हाम्रो नेचर पनि छैन, यो ह्युमन नेचरमा त्यो कुरा सम्भवतः दे जस्तो लागेन होइन। मर्ने कुरा चाहिँ मान्छेले भर्सक मनमा लिँदैन र त्यो बारे सोध्दै सोध्दैन क्या
तर कति लोभी छन् नि मानिस, मरेपछि पनि स्वर्गको आश गर्छन्।
गर्छन्।
यसलाई चाहिँ कसरी लिनुहुन्छ त?
यदि लोभ भएन भने यो जीवनै चल्दैन थियो मान्छेलाई। यो हाम्रो संस्कार, यो हाम्रो जुन एउटा जीवन नै चल्दैन त्यो। लोभ, लालच, इच्छा भएन भने त मान्छे यो संरचनै चल्दैन नि।
मृत्युलाई चाहिँ कसरी लिनुहुन्छ त तपाईँले?
ध्रुव सत्य कुरा हो। एउटा जीवनमा एउटै कुरा सत्य हो भने त्यो मृत्यु हो, अरू सब फेक हुन्।
अरू सबै फेक हुन्। आफ्टर पुनर्जन्मको कुरा अथवा मैले यति धेरै राम्रो कुरा गरेर म यो संसारमा आएको हो, मरेपछि त छँदैछ एउटा कुरा, धेरै राम्रो गरेर म यहाँ जन्मिया हो नि भन्ने त्यस्तो भान हुन्छ कि हुँदैन?
त्यस्तो यदि हुन्छ भने त मैले कल्पना पनि गर्न सक्दैन। मैले विश्वास त के, मैले त कल्पना नै गर्न सक्दैन त्यो कुरा।
अब कतिपयले त पुनर्जन्मको कुराहरूलाई लिएर
होइन, धेरै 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 अध्ययन गरेका अध्ययनशील आध्यात्मिक मान्छेहरू, धेरै मान्छेहरू हुनुहुन्छ, धेरै बुद्धिजीवी मान्छे हुनुहुन्छ होइन, उहाँहरूको सोच हो।
तर पुनर्जन्म सम्भव छैन।
खै मैले त्यस्तो देखाएको छैन अहिलेसम्मको लाइफमा।
तर
मैले चाहिँ बोलीभन्दा धेरै गोलीमा विश्वास गर्ने मान्छे हो होइन। त्यो बोलेको भन्दा नि कर्ममा मैले विश्वास गर्छु होइन, अनि त्यस्तो देखेको छैन।
अब आफूलाई हजारौँ वर्ष सबैले सम्झिरहोस् भनेर यही पेसामा हुनुहुन्छ कलाकारिता क्षेत्रमा, मतलब पछिसम्म चाहिँ यो क्षेत्रमा योगदान दिने व्यक्ति उहाँ हुनुहुन्छ भनेर त सम्झिरहने व्यक्ति हुनुभयो नि तपाईँ, त्यही कारणले हो।
त्यो सबै त्यो पनि होइन।
त्यो पनि होइन,
मलाई सबैले सम्झिरहन्, मलाई चाहिँ फलानु कलाकार हो भन्ने कुरा सम्मान गरिरहन्, सदैव मलाई चाहिँ सद्भाव गरिरहन्, त्यति मात्रै पनि होइन। यो मेरो व्यक्तिगत इन्ट्रेस्टको कुरा पनि हो। यहाँबाट मैले आफ्नो जीवन चलाएको छु, यहाँबाट मैले आफ्नो जीवनको गुजारा चलाइरहेको छु। केही स्वार्थ पनि छ मसँग। मैले सबै कुरा यो भन्दिनँ कि यो समाजको लागि गरेको त होइन, आफ्नो लागि पनि गरेको।
आफ्नो लागि पनि भयो,
मैले आफ्नो लागि गर्दा गर्दै पनि समाजको लागि केही पर्सेन्ट गएको छ, त्यो ठिकै हो होइन होइन।
समाजको लागि भइदियो। अब कुरा कस्तो आयो भने नि, जस्तै तपाईँले त्यो भनिरहनु हुँदाखेरि होइन, अब ठिक छ होइन, अब भयो, अब लगभग अन्तिममा मर्नेकै कुरा हो कि मर्ने कुरा गरेर अन्तिम हुनुहुन्छ कि होइन? जस्तै जीवनपछि मरण छँदैछ, न जन्मेको आफूलाई थाहा छ, न मर्ने दिन आफूलाई थाहा हुन्छ। यो बिचको ग्याप छ नि, जति पनि ग्याप हामीले अहिले यो पिरियड, हामी दुईजनाको पिरियड पनि त यही हो, कसरी लिने त अब? लङ कसैले लाइफ छोटो छ भन्छ, कसैले लाइफ लामो छ भन्छ, यसलाई चाहिँ कसरी लिने?
जिन्दगी लामो छ। तपाईँ भौतिक रूपमा छिटै संसार छोडे पनि तपाईँको कर्मले चाहिँ लामो बनाइदिन्छ इतिहास। मैले त्यो के अरे राजदरबारमा गएर हेरेको थिएँ, कतिपय राजाहरू 6 महिना वर्ष दिन 1.5 वर्ष पनि राजा भएका रहेछन् है। तर जिन्दगी त लामो छ नि है। कर्मले जिन्दगी लामो बनाइदिने, भौतिक रूपमा भए पनि नभए पनि
कर्म चाहिँ लामो समयसम्म सम्झिरहने, अमर होस्
कर्मले जिन्दगी लामो बनाइदिन्छ।
बनाइदिन्छ।
भौतिक रूपमा त्यो मान्छे राम्रो काम गर्यो भने त्यो भौतिक रूपमा नभए, त्यो मान्छे नभए पनि त्यो कर्मले लामो जिन्दगी बनाइदिन्छ, सम्झिरहन्छ है।
राम्रो काम कर्म गरौँ, सम्झिरहन्छ।
त्यही भएर भौतिक रूप भनेको त्यो त्यति इम्पोर्टेन्ट होइन। कोही चाँडो जान्छ, कोही मान्छेहरू कोही ढिलो होला, त्यसले केही फरक पार्दैन, एक दिन त जानु नै छ है। त्यो बिचमा उसले कति आफ्नो जिन्दगी कति लामो बनायो भन्ने यो भौतिक रूपले मापदण्ड गर्दैन। इभन म आफै भोलि यो संसारमा नभइरहँदा मैले कति समयसम्म मैले आफ्नो चाहिँ मैले मेरो नाम, मेरो चाहिँ काम कति समयसम्म चाहिँ मैले दिन सक्छु त्यसले मापदण्ड गर्छ। त्यो मेरो लामो समयको आयु त्यो हो।
लगभग हामी अन्तिममा छौँ। जति पनि दर्शकबिन हेर्दै हुनुहुन्छ उहाँले के भन्नुहुन्छ?
हजुर, एकदम सबैलाई एकदम धन्यवाद। तपाईँहरूको माया ममताले, तपाईँहरूको स्नेहले म आजसम्म यो टेबलमा छु। म सधैँ भनिरहेको छु कि मेरो कोही चाहिँ एकदमै गुरु हुनुहुन्छ, कोही तथास्तु हुनुहुन्छ भने दर्शक हुनुहुन्छ, उहाँकै माया ममताले हो म यहाँसम्म आज आएको। अझै वर्षौँ अझै धेरै काम गर्न चाहेको छु, अझै खोजिरहेको छु। तपाईँहरूले यसरी माया गर्नुहोस्, यसरी मापदण्ड गरिरहनुहोस्, त्यही भन्न चाहन्छु।
हामीलाई अमूल्य समय प्रदान गर्नुभयो।
एकदम।
यो जुन आफू आफ्नो व्यस्त समयको बावजुद पनि धेरै कामहरू कुराहरू बिर्सेर यो प्लेटफर्ममा एउटा खालको तपाईँले हामीलाई समय दिएर चाहिँ एउटा ठुलो गुण लगाउनु भएको छ।
हजुर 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 हजुर,
यो गुणको मूल्याङ्कन हुनेछ। तपाईँलाई धेरै धन्यवाद।
होइन एकदम एकदम thank you, एकदम धन्यवाद। तपाईँ यो उज्यालो नेटवर्क जुन यो साइट सर्भरले चाहिँ मेरा दुई चारवटा कुराहरू चाहिँ दर्शकसम्म ल्याउने एउटा चाहिँ जमर्को गर्नुभयो। तपाईँ विवेक लोप्चानजी लगायत सम्पूर्ण तपाईँको इन्टर टिमलाई पनि मैले एकदमै धेरै धेरै धन्यवाद दिन्छु। अझै पनि एकदमै तपाईँको कार्यक्रमले एकदमै सत्य तथ्य राम्रो राम्रो प्रोग्रामहरू दर्शकलाई दियोस् भन्ने र तपाईँको साइट अझै बिल्डअप होस् जाने भन्ने बधाई र शुभकामना दिन चाहन्छु। Thank you.
हस्, धन्यवाद।
हस्।